खुट्टाले पनि उहाँले एभरेस्ट माउन्टेन चढ्न सक्नुभयो होइन। त्यस्तो खालको चाहिँ तपाईँहरूले के हो त आफ्नो टिममा स्टोरीहरू सुनाउनुहोस्। र अर्को कुरा डिएक्सन कम्पनीबाट सक्सेस भइसकेका लिडरको, जस्तै हाम्रो एकदमै अग्रज गुरु जो हुनुहुन्छ हाम्रो के अरे दोर्जे लामा सरको मैले सुनेको स्टोरी है त होइन, उहाँको एकचोटि मैले चाहिँ ट्रेनिङ मिटिङमा पनि, जुम मिटिङमा पनि मैले उहाँको सुनेको छु। यस्ता रियल स्टोरी सुनाउनुहोस् जो स्टोरीले गर्दा तपाईँको टिम, तपाईँको बिजनेस एउटा चाहिँ फास्ट अगाडि बढोस् होइन। आज एउटा त्यस्तो व्यक्ति जो हिजोको दिनमा त्यो ठाउँमा आफूले कति सङ्घर्ष गर्नुभएको व्यक्ति आज डिएक्सन कम्पनीबाट हेर्नुहोस् त होइन, काठमाडौँ जस्तो ठाउँमा घर बनाउनु भएको छ, मजाले गाडी चढ्नुहुन्छ, आज मान सम्मान देश विदेश घुम्नुहुन्छ भने why not, तपाईँ हामी किन सक्दैनौँ? सामान्य मान्छे असामान्य बन्ने सिस्टममा छौँ भने अनि हामीले कुनै पनि के हो त भन्दाखेरि अन्य कुरा सोच्नु जरुरी नै छैन के। त्यसैले तपाईँले टेल गुड स्टोरी, तपाईँले राम्रो स्टोरी सुनाउन जरुरी छ। राम्रो स्टोरी सुनाउनुहोस्, आफ्नो टिमलाई सुनाउनुहोस्, आफ्नो हरेक बिजनेस सहयात्रीहरूलाई सुनाउनुहोस् र अवश्य पनि हामी हाम्रो व्यवसाय फास्ट अगाडि बढ्नेवाला छ। सो नेक्स्ट स्लाइड छ लिसन टु your upline. तपाईँहरूले अपलाइनको कुरा सुन्न जरुरी छ है। यहाँ चित्रमा हेर्नुहोस् त, त्यहाँ चाहिँ देखिरहनु भएको छ उहाँले, मानौँ न होइन, तपाईँको कोही पनि एनिवे कोही पनि हुनसक्छ, तपाईँको अपलाइनले तपाईँको अपलाइनको कुरा सुन्नु भएन भने हुनेवाला छैन। Make yourself coachable and teachable है। तपाईँ अपलाइनको कुरा सुन्नुहोस् र तपाईँ आफूलाई विश्वास गर्नुहोस् अनि तपाईँ टिच गर्नुहोस् अनि तपाईँ के गर्नुहोस्, कोच गर्नुहोस्, टिच गर्नुहोस् है होइन। त्यसैले अब एउटा के भनिन्छ भन्दाखेरि डाइरेक्ट सेलिङ व्यवसाय भनेको एउटा चाहिँ होइन, एउटा के भन्छ एलटिडी बिजनेस होइन, लर्न टिच एन्ड डुप्लिकेट है। सिक्नुहोस् है अनि तपाईँ सिकाउनुहोस्, त्यही कपी गर्नुहोस् तपाईँले होइन। कपी क्याट बिजनेस पनि भन्छ अर्को उसमा होइन, मैले बुझे अनुसार र मैले चाहिँ सिके अनुसार है। यहाँ किनकि हरेक व्यक्तित्वहरू हुनुहुन्छ, मलाई लाग्छ मैले जुन कुरा बोलिरहेको छु मेरो कुराको अवश्य तपाईँहरूले चाहिँ कमेन्ट दिनुहुनेछ, किनकि मलाई कमेन्ट नै चाहिन्छ, किनभने मैले यदि मेरो कमेन्ट गर्नु भएन भने म कम्प्लिट चाहिँ हुनेवाला छैन। म यो कुरामा एकदमै खुसी रहनेछु। सो त्यसैले अनि के हुन जरुरी छ त भन्दाखेरि अपलाइनको कुरा सुन्न जरुरी छ है। अपलाइनले यो काम गरौँ भनेको बेला तपाईँ अन्य कामतिर तपाईँले ध्यान दिनुभयो होइन, अपलाइनलाई तपाईँले झुट बोल्नुभयो होइन, अनि तपाईँ आफ्नै तरिकाले चल्नुभयो भने हुनेवाला छैन। तपाईँको अपलाइन सामान्य व्यक्ति जो किन नहोस् कि कमसेकम तपाईँले त्यो प्लेटफर्म त देखायो, त्यो प्लेटफर्म देखाउने त तपाईँको लागि भगवानै हो नि। त्यसैले जब तपाईँले अपलाइनलाई respect, take respect and give respect, तपाईँले जब रेस्पेक्ट दिनुभयो भने तपाईँले रेस्पेक्ट पाउने हो। जब तपाईँले आफ्नो अपलाइनको सम्मान गर्नुभयो र सुन्नुभयो भने तब तपाईँको डाउनलाइनले तपाईँको सम्मान गर्ने हो र सुन्ने हो। तर तपाईँले आफ्नो अपलाइनको सुन्नै भएन भने तपाईँको डाउनलाइनले तपाईँको सुन्ने चान्सै छैन, किनभने यो त कपिक्याट बिजनेस हो नि, यो त चाहिँ learn teach and duplicate business हो नि त होइन। भन्नाले मतलब डुप्लिकेट, यस्तो डुप्लिकेट बिजनेस भन्ने नबुझ्नु होला है, फेरि डुप्लिकेट गर्ने हो मतलब कपी गर्ने हो, सिक्ने सिकाउने कपी गर्ने हो है। त्यसैले के हो त भन्दाखेरि अपलाइनलाई सम्मान गर्न जरुरी छ र अपलाइनको कुरा सुन्न जरुरी छ। अपलाइन रियल्ली तपाईँहरूको लागि गड नै हो, किनकि तपाईँको त जीवन परिवर्तन हुन्छ नि त यो प्लेटफर्मबाट, डिएक्सनबाट। सो त्यसैले यो कुरा सुन्न जरुरी छ, तपाईँले टिच गर्न जरुरी छ होइन, आफूलाई विश्वास गर्न जरुरी छ है तपाईँले, अनि अपलाइनको कुरा सुन्न जरुरी छ। यदि कुरामा ध्यान दिनुभयो भने पनि तपाईँको व्यवसायको त फास्ट अगाडि बढ्न सक्छ र हामी एकदमै छिटोभन्दा छिटो डिएक्सनबाट परिणाम निकाल्न सक्छौँ र अनि सम्मानित हुन्छौँ। ओके, नेक्स्ट स्लाइड छ, नम्बर 10 मा छ don't make excuses, just get it done. हेर्नुहोस् है, यहाँ मान्छे कसरी सुतिरहेको छ, यो बहानाकै कुरा फेरि आयो होइन। तपाईँ हामी बहाना नगरौँ के होइन। जिन्दगीमा के अरे एकजनाको इन्डियाकै एउटा मोटिभेटर हुनुहुन्छ, सायद उज्जवल पट्नी हुनुहुन्छ जस्तो लाग्छ उहाँले भन्नुभएको थियो, जीवनमा तपाईँ यदि डाइरेक्ट सेलिङ गर्नुहुन्छ भने जीवनमा तपाईँ दुईटा कुरा कहिल्यै पनि तपाईँ प्राप्त गर्न सक्नुहुन्न मित्रहरू है, दुईटा कुरा कहिल्यै प्राप्त गर्न सक्नुहुन्न। यदि तपाईँले पैसा कमाउनु छ, यदि तपाईँले जीवन परिवर्तन गर्नु छ, यदि तपाईँले स्वस्थ रहनु छ, यदि डिएक्सनबाट सफल हुनु छ भने या तपाईँले होइन सफलतालाई भुलिदिनुहोस् कि तपाईँ बहाना मात्रै गर्नुहोस्। यदि तपाईँ सफलता चाहनुहुन्छ भने तपाईँ बहाना गर्न छोडिदिनुहोस्, यानि कि तपाईँ बहाना पनि गर्ने सफलता पनि चाहने खोज्नुभयो भने हुन सक्दैन। यो कुरा भन्नुभएको थियो उहाँले होइन। या आफ्नै सफलताको भुल्दो या अपनी बहाना को बोल दो, दोनों चीज एक ही बार तुम मतलब अचिव कर नहीं पाओगे भनेर भन्नुभएको थियो। त्यसैले के हो त भन्दाखेरि तपाईँ बहाना नगर्नुहोस्, एक्सक्युजेस नगर्नुहोस्। तपाईँ जति बेला पनि तपाईँ तयार हुनुहोस्, जस्तो परिस्थितिमा तपाईँ डन गर्नुहोस्, एस म गर्छु यो, एस मैले चाहिँ आज मेरो टिमलाई फलो गर्छु, आज मैले यो उ गर्छु होइन, मैले आज चाहिँ के भन्छ एउटा नयाँ मैले डिस्ट्रिब्युटरलाई मैले आज जोइन गर्छु होइन। यी कुराहरू तपाईँले हरेक दिन तपाईँले के हुनु पर्यो त आफ्नो एक्टिभिटी एक्स्ट्रा गर्नु पर्यो। तर चाहिँ अपलाइनले भने बेला चाहिँ मिटिङमा आउनु भनेर 10 चोटि भन्नुपर्छ, तर मिटिङमा आउँदैन होइन। कसका लागि त, कसका लागि? अपलाइनले तपाईँको लागि भनेको हो नि होइन। तपाईँ नआउँदा अपलाइनले के फरक पर्छ, अर्को आउँछ होइन। तर अपलाइनले किन भन्छ त? हरेक बाबुआमाको सपना के हुन्छ सोच्नुहोस्। डिएक्सनको लागि तपाईँ बाहिरी दुनियाँमा तपाईँ अब्बल व्यक्ति हुनुहुन्थ्यो होला, बाहिरी दुनियाँमा तपाईँ नलेजको भण्डार हुनुहुन्थ्यो होला, बाहिरी दुनियाँमा तपाईँ राम्रो एउटा चाहिँ क्याटेगोरीको राम्रो लेभलको व्यक्ति हुनुहुन्थ्यो होला। तर डिएक्सन कम्पनीमा आइसकेपछि त तपाईँ सुरुवाती चरणमा त तपाईँको एउटा चाहिँ त्यो सिकाइको क्रम त बच्चाकै जस्तो हुन्छ नि त मित्रहरू होइन। त्यसैले के हो त भन्दाखेरि तपाईँले बहाना होइन, अपलाइनले भनेको कुरा हरेक कुरा मान्नुभयो। यदि तपाईँले चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँले बहाना गर्न छोड्नुभयो भने अवश्य पनि डिएक्सनबाट सफलता प्राप्त गर्न सक्छौँ र हामी छिटोभन्दा छिटो हाम्रो बिजनेस चाहिँ ग्रो गर्न सक्छौँ। ओके, नेक्स्ट स्लाइडमा जान्छु। सर मेरो सबै स्लाइड देखिरहेको छ नि?
सर एकदमै देखिरहेको छ sir.
Okay, thank you so much.
Okay.
So number 11 मा छ। अब म धेरै लामो लिनेवाला छैन, करिब करिब सकिँदैछ। Make an effort to share your product business plan every day है त। हामीले आफूले जो कम्पनीको प्रोडक्ट र बिजनेस प्लानलाई सेयर गर्नमा हामीले चाहिँ फोकस गऱ्यौँ भने प्रत्येक दिन तपाईँ फोकस गर्नुहोस् कि तपाईँको प्रोडक्ट र प्लानलाई सेयर गर्नको लागि। यदि प्रोडक्ट र प्लानलाई सेयर गर्नको लागि तपाईँले फोकस गर्नुभयो र गर्नै पर्ने त्यही हो नि डिएक्सन कम्पनीमा, अरू के छ त गर्नुपर्ने होइन। तपाईँले फोकस गर्नु भएन, तपाईँले प्रोडक्ट र एउटा बिजनेस प्लानलाई तपाईँले सो गर्नु भएन, तपाईँले प्लान देखाउनु भएन, तपाईँले प्रोडक्टलाई तपाईँले के हो त भन्दाखेरि एक्सप्लेन गर्नु भएन, अरूलाई तपाईँको प्रोडक्टको बारेमा भन्नु भएन भने हामी फास्ट अगाडि जान सक्दैन तपाईँ हाम्रो बिजनेस। त्यसैले यदि हाम्रो डिएक्सन बिजनेसलाई अगाडि बढाउन चाहन्छौँ भने अवश्य पनि यो कुरा गर्न जरुरी छ कि तपाईँले एकदमै फोकस गर्न जरुरी छ, एकदमै हामीले के हो त भन्दाखेरि होइन इफोर्ट गर्न जरुरी छ, एकदमै हामीले बल लगाउन जरुरी छ कि हामीले कहाँतिर एउटा चाहिँ काम गर्दा बढी हामी सक्सेस हुन्छौँ त, हामी कहाँ छौँ त, कुन एउटा चाहिँ अहिले मतलब कम्पनीमा छौँ त, डिएक्सन कम्पनीमा छौँ, हामीले गर्नुपर्ने डिएक्सन हो नि त। अनि हामीले सफल हुनको लागि प्रोडक्टको बारेमा हामीले चाहिँ सबैले बताउने हो, प्रोडक्टको बारेमा चाहिँ हामीले सबैलाई प्रोडक्ट चाहिँ हामीले सेल गर्ने हो होइन। अनि हामीले चाहिँ प्लानको बारेमा बताउने हो। मान्छेको एउटा चाहिँ मान्छेलाई जब हामीले बुझाउँछौँ नि, यो बुझाउने कुरा नै हामीले छोडिदियौँ भने त होइन अनि कहाँबाट हुन्छ? तर बुझाउन जानुभयो भने बुझाउनु होला फेरि होइन, राम्रोसँग बुझाउनु भने अर्को अर्थ पनि जान्छ होइन, त्यो होइन, तपाईँ बुझाउने कोसिस गर्नु होला उहाँलाई होइन। त्यो गऱ्यौँ भने पनि हाम्रो व्यवसाय एकदमै फास्ट अगाडि बढ्न सक्छ कि 11 पोइन्टसम्म हामी आइसकेका छौँ। र यसैले सबैजना जीवन परिवर्तनकारी सर म्याम मिसहरूलाई आग्रह गर्न चाहन्छु, आजको दिनबाट नै एभ्री डे प्रत्येक दिन तपाईँले प्रोडक्ट र एउटा चाहिँ सेयर गर्नुहोस् अनि आफ्नो बिजनेस प्लान सेयर गर्नुहोस् र अनि अवश्य तपाईँले चाहिँ छिटोभन्दा छिटो रिजल्ट प्राप्त गर्न सक्छौँ, छिटोभन्दा छिटो हाम्रो बिजनेसलाई बुम गर्न सक्छौँ। ओके, 12 मा छ set a goal for practice and presentation है त। हामीले गोल सेट गरेनौँ भने पनि हुनेवाला छैन, बुझ्नुभयो? गोल सेटिङ स्पेसली कुरा फेरि यो गोल सेटिङको ट्रेनिङ छुट्टै हुन्छ एउटा सेसन होइन, गोलको विषयमा एउटा छुट्टै सेसन हुन्छ त्यसको बारेमा, तर मैले चाहिँ यो पोइन्ट यहाँ तपाईँहरू माझमा राखेको छु। यदि तपाईँ हामीले लक्ष्य बिनाको भनौँ होइन मान्छे र लगाम बिनाको घोडा, लगाम बिनाको घोडामा चढ्नुभयो भने जहाँ पनि फालिदिन सक्छ, बुझ्नुभयो नि सबैजनाले। यदि लगाम बिनाको घोडामा चढ्यो भने जहाँ पनि फाल्न सक्छ भने लक्ष्य बिनाको मान्छे त्यस्तै हो मित्रहरू। तपाईँ हामी डिएक्सन कम्पनीमा छौँ, तर तपाईँ हामीसँग गोल छैन, हामीसँग लक्ष्य राइट गोल छैन, स्मार्ट हामीसँग गोल छैन भने हामी सक्सेस हुन सक्दैनौँ। त्यसैले तपाईँले गोल सेट गर्नु पर्यो कि मैले भोलिको दिनमा के गर्ने, मैले 2 महिनाभित्र मैले के गर्ने होइन। अनि एभ्री डे जो डेली डायरी, आज तपाईँ सुत्नुभन्दा 12 बजेपछि भोलिको दिनको तपाईँले जो डेली डायरीमा तपाईँले प्लान बनाउनुहोस् कि मैले भोलि यति जनालाई मैले भेट्नेछु अथवा चाहिँ मैले यतिजनालाई मैले विभिन्न सोसल मिडियाद्वारा मैले चाहिँ कलमा कुरा गर्नेछु, मेरो बिजनेस पार्टनरहरूलाई यो गर्नेछु होइन, मैले यो ठाउँमा मिटिङ गर्नेछु, कसलाई मैले अपग्रेडिङ गर्नु छ, कसलाई मैले मतलब होइन एउटा चाहिँ मैले कतिजनाको कहाँ कहाँ मतलब पिबी मेन्टेन भयो, हरेक कुरा यसमा आउँछ कि तपाईँले डेली डायरीमा त्यो कुरा गोलमा सेट गर्नुहोस्। अनि त्यसैले तपाईँ चाहिँ लङ होइन भन्छ, गोल पनि दुई तिन प्रकारको गोलहरू हुन्छ होइन, short term, mid term and long term भन्ने हुन्छ। त्यो प्रकारको तपाईँले गोल सेटिङ गर्नुभयो भने भएन भने पनि तपाईँ हामी फास्ट अगाडि बढ्न सक्दैनौँ। र प्र्याक्टिस गर्नुहोस्, जति सक्नुहुन्छ प्र्याक्टिस गर्नुहोस्। तपाईँ प्रोडक्टको नलेज लिनुहोस्, तपाईँ प्रोफाइलको नलेज लिनुहोस्, तपाईँ सिस्टमको नलेज लिनुहोस्, तपाईँ अन्य चाहिँ मोटिभेसन नलेजहरू लिनुहोस्। हरेक विभिन्न लिडरहरू अहिले त युट्युबमा छेपछेप्ती छ होइन, एकदमै हरेक लिडरहरूले चाहिँ त्यो कुरा चाहिँ राख्नु भएको छ भने तपाईँले प्र्याक्टिस गर्न जरुरी छ। जब प्र्याक्टिस गर्नु भएन भने तपाईँ पर्फेक्ट हुनुहुन्न। अनि प्रेजेन्टेसन गर्नुहोस्, अनि तपाईँले जो जब जति कुरा सिक्नुहुन्छ, जति कुरा तपाईँलाई लाग्छ त्यो कुरा तपाईँ अरूलाई प्रेजेन्टेसन गर्नुहोस् र तपाईँको नलेजको विकास हुनेछ, तपाईँको बोल्ने बानीको विकास हुनेछ। त्यसैले set a goal for practice and presentation. Okay, हाम्रो ड्रिम जो हुनेछ, जो सपना हुनेछ, तपाईँलाई यता साइडमा एचिभ जो छ एउटा यहाँ चाहिँ सपनाको घर, गाडी, तपाईँको फ्यामिली, यो प्रकारको तपाईँको गोल हुनु पर्यो क्या होइन। मैले यो समयभित्र यो गर्नेछु। जब तपाईँले गोल सेटिङ गर्नुहुन्न तब हामी हाम्रो व्यवसाय फास्ट अगाडि बढ्न सक्दैन। सो त्यसैले यो हुन जरुरी छ। नेक्स्ट स्लाइड छ लर्न how to market होइन। तपाईँले अब यो यहाँ थुप्रै त्यहाँ चाहिँ धेरैजना बसिरहनु भएको छ। अब मार्केटको विषयमा पनि हामीलाई चाहिँ नलेज हुन जरुरी छ, सिक्न जरुरी छ। मार्केट हाम्रो के हो त होइन? हामीले हाम्रो डिस्ट्रिब्युटरहरूलाई, हाम्रो बिजनेस पार्टनरहरूलाई कसरी हामीले चाहिँ एक्सप्लेन गर्न सक्छौँ होइन? अब चाहिँ कसरी हाम्रो चाहिँ डिएक्सनमा हामीले उहाँलाई इन्भल्भ गराउन सक्छौँ, हाम्रो लागि त्यो मार्केट हो होइन। तपाईँ आज बिहान घरबाट निस्किनुहुन्छ भने तपाईँको घरको दैलोबाट जब तपाईँ बाहिर आउनुहुन्छ तपाईँको मार्केट सुरुवात हुन्छ। तपाईँसँग जो व्यक्ति भेटिन्छ, जोसँग तपाईँ नयाँ मान्छेसँग तपाईँ जति एउटा चाहिँ तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँले त्यो प्रकारको मार्केटको बारेमा पनि तपाईँले सिक्न जरुरी छ कि आज मैले फलानु गाउँमा जाँदा अथवा फलानु सहरमा जाँदा मेरो मार्केट कतिको विस्तार हुन्छ त होइन, अथवा मेरो डिएक्सनको मतलब फलानु कन्ट्रीबाट मैले चाहिँ कुरा गर्दा मेरो कतिको मार्केट विस्तार हुन्छ, त्यो विषयमा पनि तपाईँले बुझ्न जरुरी छ है त। So thank you so much. म नेक्स्ट स्लाइडमा गएँ। Develop a system for follow-up. मित्रहरू, अब हामीले सिस्टमलाई विकास गर्नु पर्यो। हेर्नुहोस् है, यहाँ चित्रमा हेर्नुहोस्, संसारभरि सिस्टम फैलिएको छ होइन। डिएक्सन कम्पनीले वान वर्ल्ड वान मार्केटको सिस्टम छ। तपाईँले जति फैलाउन सक्नुहुन्छ, विश्वको 206वटा राष्ट्रहरूमध्ये 186 भन्दा बढी देशहरूमा डाइरेक्ट सेलिङ व्यवसाय जो डिएक्सन कम्पनीका चाहिँ आज ब्रान्चहरू इस्टाब्लिस छन्, डिएक्सन कम्पनीले काम गरिरहेको छ भने सोच्नुहोस् कि तपाईँ कहाँ कहाँ तपाईँको सञ्जाल विस्तार गर्न सक्नुहुन्छ। डेभलप अ सिस्टम, तपाईँ सिस्टमलाई के हो त तपाईँ विकास गर्नुहोस् फर फलोअप, अनि फलोअप गर्नुहोस्। यता साइडमा अर्को तपाईँको पिक्चरमा देखिएको छ, तपाईँले साथीहरूलाई जोइनिङ गर्नुभयो। डिएक्सन कम्पनीमा अथवा डाइरेक्ट सेलिङ व्यवसायमा सबभन्दा मान्छेको चाहिँ प्रगति कम हुने कारण के हो भने फलोअपको कारणले। यदि फलोअप नै गर्नु भएन भने हुँदैन। बच्चा जन्माउनु ठुलो कुरा होइन, तर त्यो बच्चाले खाइरहेको छ कि छैन, त्यो बच्चा हुर्किरहेको छ कि छैन, त्यो बच्चाले चाहिँ राम्रो एउटा चाहिँ एजुकेसन पाएको छ कि छैन, तपाईँले त्यो दिन सक्नु भएन भने भएन नि त। सोच्नुहोस् कि तपाईँसँग जोडिने कोही पनि नयाँ एउटा बिजनेस सहयात्री के हो त अहिले एउटा चाहिँ तपाईँले केयर गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले के हो त भन्दाखेरि फलोअप गर्नुहोस् होइन। यो एउटा चाहिँ इन्भिटेसन एउटा चाहिँ छुट्टै ट्रेनिङमा अर्को आउँछ होइन। तपाईँले नयाँ साथीले जोड्नुभयो भने तपाईँले कति दिन कल गर्नुहुन्छ त होइन? तपाईँले केही नै भने पनि तपाईँले दिनमा साँझ खाना खानुभन्दा पहिला फोन गर्नुहोस् कि के छ सर खबर, खाना खानुभयो, अथवा म्याम के छ खाना खानुभयो, घरमा सबैले सन्चै छ होइन। तपाईँसँग यो प्रकारको तपाईँले फलोअप, त्यसपछि जब ऊ इन्भल्भ हुन्छ, जब काममा उसलाई चाहिँ बुझ्दै जान्छ, तपाईँले व्यवसायको बारेमा प्रत्येक दिन केही न केही कुरा तपाईँले चाहिँ दिनुहोस्, फलोअप गर्नुहोस्। कि फलोअप नै सबभन्दा इम्पोर्टेन्ट कुरा हो। यदि फलोअप गर्नु भएन भने पनि तपाईँको टिम हजारौँ जनाको होस्, तर तपाईँले फलोअप नै गर्नु भएको छैन भने तपाईँको व्यवसाय फास्ट अगाडि बढ्ने वाला छैन। त्यसैले सबैजना एकदमै मेरा प्यारा प्यारा सर म्याम मिसहरू, जे एउटा चाहिँ सब ग्रेट जुन व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, सम्माननीय आदरणीय व्यक्तित्वहरू, सबैजनालाई मैले रिक्वेस्ट गर्न चाहेँ र सबैजनालाई मैले जो भने कि तपाईँले सिस्टमलाई विकास गर्नुहोस् र फलोअप इम्पोर्टेन्ट कुरा हो, सबैजनालाई फलोअप गर्नुहोस् अनि तपाईँ हाम्रो व्यवसाय एकदमै फास्ट अगाडि जान्छ।
ओके, म अन्तिम स्लाइडमा आइसकेको छु र have a plan every day for how your day looks है। तपाईँ प्रत्येक दिन तपाईँ के गर्नुहोस् त, तपाईँसँग एउटा चाहिँ योजना बनाउन जरुरी छ। मैले अघि डेली डायरीको कुरा गरेको छु, my business plan भनेर त्यहाँ चित्रमा लेखिरहेको देखिरहनु भएको छ कि तपाईँले प्रत्येक दिन तपाईँसँग योजना हुनु पर्यो है। र अनि तपाईँ हेर्नुहोस् for how your day looks, त्यो दिन कस्तो भयो हेर्नुहोस् त। तपाईँ योजना बनाएर काम गर्नुहोस् अनि त्यो दिनलाई हेर्नुहोस् न कस्तो भयो, वाउ क्या बेस्ट डे हुन्छ है। सुरुवाती तपाईँको बिहानको सुरुवाती नै तपाईँको राम्रो छ भने साँझसम्म नै राम्रो हो। त्यसैले त भन्छ नि first impression is last impression. पहिलो तपाईँको जो ऊर्जा हुन्छ त्यो ऊर्जा चाहिँ अन्तिमसम्म जब तपाईँले राख्नुभयो भने होइन, अवश्य पनि त्यो दिन तपाईँको बेस्ट हुनेवाला छ। तपाईँसँग have a plan, तपाईँसँग प्रत्येक दिनको प्लान हुन जरुरी छ। र जब तपाईँले प्लान बनाएर अगाडि बढ्नुहुन्छ, तपाईँले डेली डायरीमा भोलिको योजना लेखेर चाहिँ भोलिको योजना तपाईँले चाहिँ लेखेर तपाईँ त्यो मानसिकतामा काम गर्नुहुन्छ भने अवश्य पनि 100मा 100% डिएक्सन बिजनेस फास्ट अगाडि बढ्नेवाला छ। क्विकली तपाईँ हामी अगाडि जानेवाला छौँ। यो कुराको तपाईँ हामीले चाहिँ विश्वास गरेर चाहिँ अगाडि बढ्नेछौँ भन्ने आशा एकदम विश्वास गरेको छु। र मेरो स्लाइड लास्ट भयो, मैले यति नै तपाईँहरू माझमा यो स्लाइडहरू राखेँ। र so thank you so much हाम्रो एकदमै ग्रेट व्यक्तित्व जसले आज यो जुम मिटिङमा मलाई चाहिँ बोल्ने अपर्च्युनिटी प्रदान गर्नुभयो र तपाईँहरू माझमा मैले एउटा चाहिँ मलाई लाग्छ मैले त जानी नजानी नै राखेको छु तपाईँहरूको माझमा, र मैले भनेको छु कि कमेन्ट अवश्य दिनु होला, म कम्प्लिट हुनैवाला छैन। सो त्यसैले चाहिँ अब मैले आज बोल्दै जाँदा आजको जुन सेसन करिब करिब 1 घन्टा भयो कि भएन है, जुन मैले बोलेँ र म पनि सिक्ने क्रममा हो मित्रहरू, म भर्खरको बच्चा नै हो डिएक्सनको होइन। तर म जब आज मैले यो सोचेर आएँ कि म डिएक्सनमा बच्चा नै हो, तर मैले स्पिकरको एउटा चाहिँ जिम्मा पाएपछि स्टेज त मेरो हो नि आज जो भए पनि होइन, त्यो सोचेर म बोलिरहेको थिएँ होइन। त्यसैले चाहिँ अब स्पेसली के भन्न चाहन्छु भने आज बोल्दै जाँदा होइन धेरै कुरा चाहिँ बोलिएको छ, एउटा मासुको जिब्रो हो भनिन्छ होइन। त्यसैले चाहिँ यो मासुको जिब्रोले कहिलेकाहीँ राम्रै बोल्नु भने पनि नराम्रो भइदिन सक्छ होइन। त्यसैले चाहिँ तपाईँहरूलाई लाग्न सक्छ, तपाईँहरूलाई त धन्यवाद जति दिँदा पनि कमी नै हुनेछ जतिजना अडियन्स हुनुहुन्छ अहिले यहाँ सुनिरहनु भएको छ। किनभने एउटा अहिले पनि 295 जना हुनुहुन्छ, तपाईँहरूले मलाई सुनेर साथ दिनुभयो कि यति सुन्न सक्ने क्षमता तपाईँसँग छ भने सोच्नुहोस् तपाईँ कहाँ कति महान व्यक्ति हो कि अवश्य तपाईँ चाहिँ डिएक्सनमा 100% क्राउन एम्बेसेडर 100% हो है त होइन। त्यसैले चाहिँ अब सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले जतिसुकै धन्यवाद दिँदा पनि कमी नै हुनेछ। र सो अन्तिममा डिएक्सन व्यवसायलाई के भन्छु भने मैले आफैले एउटा सानो कुरा के लेखेको छु भने जुन व्यवसाय मैले गरिरहेको छु है त होइन। अब के हो भन्दाखेरि मैले जुन व्यापार गरिरहेको छु त्यसको लागि महिनामा हजारौँ भाडा तिरेर सटर खोल्ने र बन्द गर्ने गरेको छैन है त। मैले जुन व्यापार गरिरहेको छु त्यसको लागि महिनामा हजारौँ भाडा तिरेर सटर खोल्ने र बन्द गर्ने गरेको छैन, किनभने मेरो लागि मेरो व्यवसाय र सफलताको सटर भनेको नै मेरो मुख हो है। यदि तपाईँ डिएक्सन गर्नुहुन्छ भने मित्रहरू, सफलताको सटर तपाईँ हाम्रो मुख हो। हाम्रो व्यवसाय भनेको चाहिँ तपाईँले आफ्नो मुखलाई, आफ्नो एउटा चाहिँ हेबिटलाई परिवर्तन गरेर अगाडि बढ्नुहुनेछ, गर्नुहुनेछ। र हामी एकै दिन we will not get immediately success, हामी इमिडिएटली कहिल्यै सफल हुन सक्दैनौँ होइन। तर हामीले फोकसिङ our goal, हामी आफ्नो गोललाई फोकस गरौँ, गो टु एक्सन होइन, definitely we will one day success होइन। अवश्य हामी एक दिन सफल हुनेछौँ होइन। एक दिन में सफलता नहीं मिलेगी, एक दिन सफलता जरुर मिलेगी भनेर चाहिँ एपिजे अब्दुल कलामले भन्नुभएको छ। एक दिन अवश्य मिल्ने हो है। त्यसैले यो सोचका साथ तपाईँहरू चाहिँ अगाडि बढ्नुहुनेछ र सबैजना छिटोभन्दा छिटो चाहिँ कोही डायमन्ड बन्नु होला होइन। 2022लाई एकदमै बेस्ट बनाउनुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै तपाईँहरू सबैजनालाई शुभकामना दिँदै मैले बोल्दै जाँदा केही कुरा मिस्टेक भएको छ, महेन्द्र साई सरले बोल्नुभयो धेरै कुरा त ठिक थियो तर अलिकति कुराले मेरो चित्त साह्रै दुख्यो भन्ने तपाईँको लागिरहेको छ भने प्लिज ती सबै तिता शब्द महेन्द्रलाई रिटर्न गरिदिनु होला र मिठा शब्द मात्रै राखेर अगाडि बढ्नु होला। र फेरिको दिनमा पनि यदि यस्तै अपर्च्युनिटी मिलेछ भने तपाईँहरू माझमा उपस्थित हुने बाचा गर्दै आज तपाईँहरू माझबाट म ओझेल पर्न चाहन्छु। Okay, thank you so much. Happy good morning DXN. Thank you
Okay, thank you so much. हाम्रो आजको स्पिकर गेस्ट महेन्द्र सर, यहाँले एकदमै चाहिँ भनौँ न आजको लागि न्यायपूर्ण तरिकाले यहाँले सेयरिङ गर्नुभएको छ र यहाँको सेयरिङलाई म अलिकति तोडमोड गरेर अलिकति भनौँ न सबैजनालाई रिमाइन्डिङ गर्नको लागि मैले विनम्र अनुरोध गर्न चाहन्छु।
र सबैजनाले आज एकदमै ध्यानपूर्वक र एकदमै पार्टिसिपेन्टको पनि बाक्लो उपस्थितिका साथमा आजको जुम मिटिङमा एकदमै चाहिँ भनौँ न एटेन्डेन्ट हुनुभएर एकदमै आजको कार्यक्रमलाई अझ धेरै शोभा बढाउने एउटा मौका दिनुभएको छ। यहाँहरू सबैजनालाई धन्यवाद टक्राउन चाहन्छु र सँगसँगै।